अर्धगोला र यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा अर्धगोला हो। गोलाको आधा छ यसलाई अर्धगोला भनिन्छ। र यहाँ दिएको छ व्यास डी बराबर 14 सेन्टिमिटर। र यहाँ हेर्न सक्नुहुन्छ, अर्धगोलाको समतल सतहको क्षेत्रफल निकाल्न भनेको छ। अब हामीलाई अर्धगोलाको समतल सतहको क्षेत्रफल भनेको चाहिँ यो माथिल्लो भागको अर्थात् यो सिधा भागको चाहिँ क्षेत्रफल निकाल्न भनेको। अर्धगोलाको समतल सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो त भन्दाखेरि ए बराबर पाई आर स्क्वायर हुन्छ। ए क्षेत्रफललाई एले जनाइन्छ, ए बराबर पाई आर स्क्वायर हुन्छ। अब हामीलाई यहाँ आर चाहिएको छ र दिएको छ यहाँ डी। अब यो आर निकाल्ने तरिका फेरि के हो त भन्दाखेरि यो आर भनेको अर्धव्यास हो र डी भनेको व्यास हो। अर्ध भनेको चाहिँ यो व्यासको आधा, अर्ध व्यास भनेपछि व्यासलाई आधा गर्नुभयो भने चाहिँ अर्ध व्यास आउँछ। त्यसैले आर बराबर डी बाई टू गर्नुभयो भने चाहिँ 14 सेन्टिमिटर अपन 2 गर्दाखेरि 7 सेन्टिमिटर आयो। अब त्यो 7 सेन्टिमिटर ल्याएर यो आरमा राखिदिनुहोस् भनेको चाहिँ पाइको मान 22 अपन 7 हुन्छ इन्टु आर भनेको चाहिँ 7 सेन्टिमिटरको होल स्क्वायर। अब 22 इन्टु 7 सेन्टिमिटर इन्टु 7 सेन्टिमिटर अपन 7 भयो र यसलाई यो 7 र यो 7 काट्न मिल्यो। अब 22 इन्टु 7 गर्दाखेरि इन्टु यो सिएम इन्टु सिएम गर्दाखेरि 7 सिएम स्क्वायर गरिदिँदा हुन्छ र यो गर्दाखेरि चाहिँ हाम्रो 105 4 54 सिएम स्क्वायर चाहिँ आउँछ। यसरी चाहिँ हामीले अर्धगोलाको समतल सतहको क्षेत्रफल अर्थात् यो भागको क्षेत्रफल चाहिँ निकालिन्छ। यसको सूत्र भयो पाई आर स्क्वायर र यसमा चाहिँ हामीले डी दिएको थियो, डी बाई टू गरेर आर निकाल्यौँ अनि आरको भ्याल्यु राखेर गुणान गरेर भाग गर्दाखेरि चाहिँ 154 आयो। यसरी चाहिँ अर्धगोलाको समतल सतहको क्षेत्रफल निकालिन्छ।